मैले पनि त्यही सोचेँ, अब तपाईँले पनि माथिसम्म नै आउँछु, गाडीहरू त आइरहेको
कसरी बसेको
तैँले त आउनु दिने आफ्नो औकात।
ग्राभेल हालेको रहेछ, त्यही भएर ग्राभेल।
तर होइन, बाटो त
ठिक भनिस् एकदम।
त्यहाँसम्म माथि, त्यहाँबाट माथि जान्छ।
आफ्नो गल्ती पनि हेर्ने अलिकति।
ग्राभेलमा चाहिँ
आमा काण्डमै भएको है।
त्यहाँ पहिला पहिला चितुवा पनि देखिन्थ्यो अरे नि।
चितुवा अहिले रातिमा मात्रै देखिन्छ।
सेक्युरिटी पनि बस्दो रहेछ।
कोही आएको हुँदैन त्यति बेला।
अङ्कल त
अक्सिजन कमी हो कि किन हो यस्तो काण्डमा?
यो हावाहरू छैन नि त, त्यही भएर।
हाइटमा भएर।
हाइटमा हाम्रो अक्सिजन कम हुन्छ नि, कान बन्द हुन्छ।
हो अङ्कल हो।
अस्ति हामी अर्कै थियो नि।
अहिले अब हाइड्रोजन मात्रै लिने, अब यहाँ माछाले जस्तो प्याके प्याके परेर है।
हो नि।
चढ्न सक्दैन यार पनि।
अहिले मैले बाँकी सब हावा यहाँ हटाइदिएर तल तल मान्छे धेरै
यो चाहिँ सही लाग्यो।
देखेको थिएँ।
अँ दिदी।
हुस्सु नलागे राम्रो देखिने रहेछ।
हजुर।
त्यो एउटा ठुलो अनि त्यो दुइटा सानो सानो भएको डिजाइनको के एउटै साइजको छ नि। अँ दुइटा, अरू चाहिँ दराजको हो कि।
यही बाटो रहेछ है मनोकामना आउने। सुनसान छ बाटो।
ढोकाको चिनिहाल्नुहुन्छ।
हिँडेर आउने बाटो हो, सुनसान छ, एउटा गाडी हिँड्ने छैन।
यो रुख के को हो बाबा?
हँ? सल्लाह सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। गिन्दिङ गिदिङ गिन्दिङ गिदिङ। कस्तो लाग्यो? म त फेरि लोकगीत पनि गाइदिन्छु नि फेरि सपनामा।
आयो मन्दिर आयो है।
मन्दिर आइपुगेको छैन।
अझै कति बेर लाग्छ?
हो र?
मन्दिर त हिँडेर जानु पऱ्यो नि केटा।
अझ माथि है।
100वटा सिँढी।
अँ दिदी।
कति हिरो देखिएको तपाईँ यार, कति राम्रो हिरो देखिएको। होइन, हिरो नै हुनुहुन्छ। धन्यवाद धन्यवाद। हस् हजुर।
आउँछ के आउँछ भने।
ल हेर्नु गाइड्स, मनोकामना मन्दिर कति भिड छ बाबा। माथिबाट लाइन 1 किलोमिटर माथिबाट छ, यसरी तलसम्म लाइन छ। मनोकामना क्यापिटल कारमा हामीले चाहिँ खाना खाँदैछौँ गार्डन रेस्टुरेन्टमा। यस्तो मिठो खाना अब कस्तो हुन्छ यो।
मेरो छोरा त लास्टै रहेछ भाइ।
ए रिस उठ्ने यार।
परायो भने बाबालाई मन पराउँदैन हुन्थ्यो हो रहेछ। जेठो छोराले त त्यस्तो गर्दैन है, ऊ काठमाडौँ फेरि कोचारेको
उसलाई त पानी परिसक्यो नि त, अब मलाई पो यहाँ पानी पऱ्यो होइन।
तैँले बिर्सिस्, तेरो आमाको रूप पनि बिर्सिस् तैँले।
होइन होइन, यस्तो छन् भन्ने सोचेको थिएन मैले भ्लग।
म टिकटक बनाउनु मन लाग्यो।
अरे यो त केही नै होइन, उहाँ त मेरो दिमाग खाएर आधा निकालिदिनु लाग्यो थियो यार।
कहाँ?
उहाँ सुपा देउरालीमा।
किन हो यस्तो टिकटक बनाउने हार मम्मी?
बाबा।
फेरि फेरि ऊ आमा कति गाह्रो हुन्छ यार हार मम्मीसँग हिँड्न यार। एनी टाइम टिकटक बनाउनु पर्छ यार।
टिकटके मम्मी भनेर बना, टिकटके मम्मी, टिकटके मम्मी हो तेरो यो।
यस्तो गर त, यस्तो गर, यहाँ बस्छु।
फेरि टिकटक
सो ओए सोझै आएर रहेछ यार।
आधी त्यहाँ बनाएर यहाँ आधी बनाउन आइने नि।
त्यहाँ त सोझै रहेछ यार त।
कहाँ?
त्यहाँ त सोझै रहेछ यार।
भयो कि नबना। ए भोइस लास्ट टाइम माइनस गर्नु त्यो काट्नु।
म जान्दिनँ अनि त्यही भएर हो।
म सिकाइदिन्छु। दिनमा 30वटा 40वटा टिकटक बनाउने, डार्कमा 280वटा।
न्युट्रल फेस हो।
के चाहिँ गरे यार मम्मीले।
ओ कान्छा, यहाँ घर बनाएर बस्न चाहन्छु त्यो बाख्रा पालेर।
भयो। त्यसलाई शान्त शान्त वातावरण।
मलाई शान्त।
यी बाटो हुँदै जान्छ हिँडेर।
म त एरोप्लेन चढ्ने बित्तिकै त कति आनन्द आउँछ।
शान्तकारम भुजगेन्द्रहारम सदा वसन्तं हृदय रवीन्द्रे भवं भवानी सहितं नमामि भन्ने पूजा गर्ने बस्ने।
मलाई कहीँ लिएर गइनस्, केही गर्नुहोस् भन्थेस् क्या तैँले?
मैले थाहा पाएँ।
तिमी झगडा गर्छस् भन्थेस् के अरे मलाई?
होइन, झगडा त मम्मीको कारणले हुने हो। म तिनजनाको अगाडि भन्छु यहाँ।
बाउ पनि तिनवटा पुगिन्छ।
भयो, घर बनाइस।
अब खैरिनबाट 10 मिनट हो कि।
मेरो घर बनाइसक्यो आउँछु भन्छु।
अनि के भने म त कहीँ जान्न हजुर।
बाबामा आइहाल्छ नि।
चार जग्गा।
बाबाले बाइक चलाउनु जाने होला नि। लाइसेन्स कहिले बनाउने हो बाबाको?
खोइ कसले बनाउने र? पैसा तिरेर बनाइदियो भने त अहिले 20,000 तिरेर।
उहिले 35,000 मैले 5 अलिकति तिर्थेँ, उहिले बनाइदिएर 3 वर्ष भइसक्यो।
हिरो बनाइदिने त्यो भएर।
ए बाबा लाइसेन्स बनाएर हो अहिले।
मेरो बर्थडेको दिन बनाइदियो।
त्यही भएर पो मैले आजकल ओभरट्याक गर्छु दिइरहेको रहेछ। म त आजकल कान्छा टडक ओभरट्याक गरेर सोच्नु पर्दैन अरे।
3 वर्ष भयो।
हो र?
अँ, मैले मेरो बर्थडेको दिन बनाइदिएँ त।
ओ यहाँ त खाली रहेछ यार।
अनि यहाँ कसरी खाली हुन्न त अब?
यहाँ त निस्किने हो नि त अनि।
यहाँ बाहिरतिर फोटो खिचेको है।
होइन, अब घर जाने मम्मी ढिलो भयो कि मम्मी सामान लिन जानु।
बिहान नि एउटा
प्लिज मम्मी यस्तो नभन्नु।
यहाँबाट त खाली गइरह त।
अब यहाँ मान्छे पो चढ्न आउँदो रहेछ बसिरहेको।
हेलो, के छ?
फोटो खिच्न भनेर तपाईँको लागि स्पेसल।
झरनाको चिसो पानी
नकराउनु बाबा, यहाँ मान्छे।
डाँडा मुनि घाम लाग्यो, राम्री त तिमी राम्री।
बाबा फोटो खिचिदिनु त।
मेरो घर चाहिँ झऱ्यो, भाँचियो, सिद्धियो, अब भत्कियो। अब अर्को घर बनाउने अब यी। ल छोरोलाई त्यति भिडियो चाहिएको थियो, त्यही भएर।